कागतीसँग सबैजना परिचित हुनुहुन्छ होला। कागती भिटामिन सी, पोटासियम तथा फाइबर लगायतका पौष्टिक तत्त्वहरूको भण्डार हो। यो मानव स्वास्थ्यका लागि निकै लाभदायी छ। स्वास्थ्यमा यसले पार्ने फाइदा र विशेष खालको स्वादका कारण कागती विभिन्न प्रकारका भोजनमा प्रयोग गरिन्छ। यसले तौल नियन्त्रण गर्नेदेखि लिएर क्यान्सर लाग्न नदिनेसम्मको काम गर्छ। मानिसलाई दैनिक चाहिने भिटामिन सीको 32% कागतीबाट प्राप्त गर्न सकिन्छ। यसमा उच्च मात्रामा पानी हुनुका साथै calcium, iron, copper, sodium, magnesium, phosphorus र पोटासियम जस्ता खनिज र फोलेट, भिटामिन ए, ई र के जस्ता भिटामिनहरू पाइन्छ। यसमा क्यालोरी, कार्बोहाइड्रेट र चिल्लो पदार्थ निकै कम मात्रामा पाइन्छ। यति मात्र होइन, कागतीको बोक्रा फाइबर, एन्टिअक्सिडेन्ट जस्ता तत्त्वले भरपूर हुन्छ। यसले के के फाइदा गर्छ त एकैछिन त्यस विषयमा चर्चा गरौँ। कागतीमा पाइने घुलनशील फाइबर र लिमोनिनले रक्तचाप घटाउन मद्दत गर्छ। यसले रक्त धमनीको सुजनबाट बचाई मुटु रोग लाग्न दिँदैन। यसमा पाइने पोटासियम र म्याग्नेसियमले रक्त सञ्चारमा सुधार गर्छ र मुटुको समग्र स्वास्थ्यमा वृद्धि गर्छ। कागतीको रस र बोक्रामा पाइने भिटामिन सीले स्ट्रोकको खतरा कम गर्छ। विशेष गरी महिलाका लागि यो उपयोगी हुन्छ। मुटुको धमनीमा बोसो जम्न नदिई कोरोनरी मुटु रोग लाग्न दिँदैन। कागतीमा पाइने फ्लाभोनोइड हेस्पेरिडिनले खराब कोलेस्ट्रोल र ट्राइग्लिसेरिड कम गर्न मद्दत गर्छ। कागतीमा पाइने एन्टिअक्सिडेन्ट सहितका फोटोकेमिकल्सहरूले क्यान्सरसँग लड्ने क्षमता दिन्छन्। यी तत्त्वले कोलन, स्तन, प्रोस्टेट, प्यान्क्रियाटिक, पेट, फोक्सो, मृगौला र रक्त क्यान्सरका कोषहरू बढ्नबाट रोक्छन्। कागतीमा पाइने विशेष खालको तेलले तौल घटाउनुका साथै खानाको उपभोग नियन्त्रण गर्दछ। साइट्रिक एसिड चिल्लो हटाउने उत्कृष्ट तत्त्व हो। तातो पानीमा एउटा कागतीको रस हालेर नियमित रूपमा पिउने हो भने एक साताभित्रै सकारात्मक परिणाम पाउन सकिन्छ। कागतीको प्रयोगले रोग प्रतिरोधी क्षमतामा वृद्धि गरी मलेरिया, डायरिया, निमोनिया जस्ता रोगको संक्रमण हुन दिँदैन। यसमा पाइने भिटामिन सीले रुगाखोकी, ज्वरो आउन पनि दिँदैन। कागतीको ताजा जुसले किडनी स्टोन हुन दिँदैन र भएको पनि हटाउन मद्दत गर्छ। एक अध्ययनमा लगातार 4 वर्ष कागती सेवनले मृगौलाको पत्थरी घटाएको पाइएको थियो। कागतीको ताजा जुसले किडनी स्टोन हुन दिँदैन र भएको पनि हटाउन मद्दत गर्छ। एक अध्ययनमा लगातार 4 वर्ष कागती सेवनले मृगौलाको पत्थरी घटाएको पाइएको थियो। कागतीमा पाइने स्वस्थ एसिडले छालाका मृत कोष हटाउने काम गर्छ। यसले कोलाजेन निर्माण गर्छ, चाउरी पर्न दिँदैन र समग्रमा रूप सुन्दर बनाउने काम गर्छ। साथै डन्डीफोर दाग हटाउँछ। घाम, धुलो र प्रदूषणका कारण हुने छालाको चमकको क्षति हुनबाट जोगाउँछ। यसका साथै कागतीबाट हुने अन्य फाइदामा यसले कब्जियतको नियन्त्रण गर्छ, मधुमेहलाई नियन्त्रण गर्छ, त्यस्तै पेप्टिक अल्सर निको पार्छ, श्वास प्रश्वासको समस्या निको पार्छ, बातको उपचारमा सहयोगी हुन्छ, आँखाको समस्या निको पार्छ, ज्वरो घटाउँछ, पाइल्सको उपचार गर्छ, झाडा पखाला कम गर्छ, पिसाब नियमित गर्छ, कपालको सौन्दर्यमा अत्यन्तै उपयोगी हुन्छ। त्यस्तै गरी महिला स्वास्थ्य राम्रो बनाउँछ। समग्रमा नियमित रूपमा कागतीको ठिक मात्राको सेवन स्वास्थ्यका लागि निकै लाभदायी रहन्छ। शरीरको वजन कम गर्ने या शरीरबाट विषाक्त पदार्थ निष्कासन गर्नमा सहयोग गर्ने हुनाले कागती पानी अर्थात् हट लेमन खाने बानी अहिले धेरै प्रचलनमा छ। कतिपयले अलिक बढी नै कागती पानी पिउने गरेको पाइन्छ र जति धेरै खायो उति नै फाइदा हुन्छ भन्ने मानसिकता रहेको पनि पाइन्छ। तर अत्यन्तै धेरै खाएमा गुण पनि तितो हुन्छ भन्ने उखान चाहिँ कागती पानीको पनि अत्याधिक सेवन भने स्वास्थ्यका लागि फाइदाजनक हुँदैन। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।